राम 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 राम, हिजो खाएको रक्सी अहिलेसम्म पनि गन्ध आइरहेको छ। कति ढोग्न सक्यो होला, त्यही माथि बाख्राले पनि मुद्दे होला। पहिला नुहाउने, सरसफाइ गरेर बल्ल भित्र छिर्ने, नत्र तिमीलाई मरे भित्र छिर्न दिँदिनँ म। के को टुवा परेछ, खुरुक्क जाऊ त धारातिर।
ए राम, कति कराउन सक्यो होला। आफूलाई हिजो खाएको रक्सीले अहिलेसम्म छोडेको छैन। जानुपर्छ क्या, एक गिलास चिरिप्प पारेर फेरि काम गर्नु पर्ला। यही बेलामा गएर आउनु पर्यो। अहिले देख्यो भने कराउँछ, बरु गएर स्वात्त खाएर आउनु पर्यो।
हिजोदेखिबाट भातै खाएको छैनन्, जे जस्तै भए पनि आफ्नै बुढा हुन्, तर बानी पो नराम्रो त। एक कप चिया लिएर खाना दिन्छु, त्यस पछाडि काम त गर्ला नि। अच्छा, यहाँ त छैन त यिनी त, कहाँ गएछ बुढो? ए बुढो, यता पनि छैनन्, कहाँ गएछन्? ए बुढो, होइन कहाँ गएछ? पक्कै पनि यिनी भर्तीतिर गएको हुनुपर्छ। अब यिनलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। यिनी सुध्रेला भनेको त झन् टेढे टेढे हुँदै पो जान्छ त बा। यिनलाई त पख्नु त।
लु मोबाइलै स्विच अफ हेर त, नाम मात्रै हरि, मान्छेको बानी बेहोरा त राक्षसी रहेछ के रे नि। झन् त्यत्रो अस्ति सम्झाइ बुझाइ गरेर ल है दाइ जानुपर्छ, तपाईँलाई पर्दा मैले त्यत्रो सहयोग गरेँ, मलाई पर्दा अट्दैन भनेर हुन्छ, त्यत्रो कुराकानी गरेको त मुन्छे त अहिले त मोबाइलै स्विच अफ छ त। ए भगवान्, यो हरि दाइसँग नि मरी काटै केही गरेर सकिएन क्या। अब भएन, अब यसै नभएन उसै भएन, अब घरै गएर कुरा गर्छु म। एकचोटि त घर चाहिँ जान्छु क्या, खास कुरो के रहेछ बुझ्न परेन, कमसेकम फोन त लाग्नुपर्छ, फोनै लाग्दैन के भन्ने खै। एका बिहान पक्कै घरमै होला नि, घरै गएर कुरा गर्छु। अच्छा लो, एका बिहानै आउँदा पनि घर आउँदा यत्रो चाहिँ भोटे ताल त झुन्डा छ त होइन, कहाँ गयो हरिदाई बुढाबुढी? ए हरिदाई, ए भाउजू, लो यो त गोर्खी पनि छैनन् फेरि, कहाँ गएछन् त? झन् यत्रो झन् काम परेको बेला। ए भगवान्, के गरायो हरिदाईले भने के? घर त एका बिहान त मान्छे त हुनुपर्छ त, कोही पनि छैनन् त फेरि। ए हरिदाई, ए भाउजू, बोल्दै बोल्दैनन् फेरि। यो दाइले हैरानै बनाइराखे मलाई, कहिल्यै घर भेटिँदैन, कमसेकम अस्ति आउँदा त भाउजू त थिए, ल आज त भाउजू पनि छैनन् फेरि। अब भाउजू गर्नु कतै भेटेला नि, उनलाई त पर्खिन्न, मैले जाने एकछिन भेटाउन मात्रै।
होइन है हरि अङ्कल, हतार हतार गर्दै कता हिँड्नुभएको? बाबाले फोन हान्नुभएको र फोनै लागेको छैन।
ए के काम थियो रे बाबाको त्यस्तो?
खै के काम हो कसो हो मलाई केही थाहा छैन। बाबाले बोलाउनु भएको छ, खुरुक्क घर हिँड्नु रे।
ओहो नानी, अहिले जान त हुन्थ्यो, तर म एकदम बिजी छु, भोलितिर आउँछ भन्थ्यो है बाबालाई है।
एकदम जरुरी काम छ र हिँड्नु रे क्या अङ्कल।
ए नानी, भोलि बिहान म जसरी भए पनि आउँछु क्या, त्यही भन्थ्यो बाबालाई। ल अहिले म एकदम बिजी छु नानी, अहिले म गएँ।
भोलि बिहान फेरि जसै आउनु है अङ्कल, म बाबालाई त्यही भनिदिन्छु।
ए ल ल ल, हुन्छ हुन्छ। पक्कै पनि अध्यक्षले त्यही मेरो बारेमा कुरा गर्न बोलायो होला। आफूलाई कस्तो तनाव छ, को जान्छ त्यहाँ, छोड्दै खल्ली बल्ली पछि देखा जाला।
खोइ बहिनीलाई बोलाएको, कति ढिला गरिन्, अहिलेसम्म आएनन्, साह्रै ढिला भयो। हा बहिनी, कति ढिला गरेको, मलाई चाहिँ हतार भइसक्यो।
दाइ घरमा अलिकति काम थियो त्यसैले ढिलो भयो।
अतुल बहिनी अलि ढिलै भयो, मलाई नि हतार छ, गाडी छुट्ने बेला भएको छ। केही दिनको लागि यो दोकान तिम्रो जिम्मामा छोडेर जाँदैछु, राम्रोसँग चाहिँ हेरिदेऊ है।
ए हुन्छ, भइहाल्छ नि दाइ, हजुर ढुक्क भएर जानुहोस् अनि आफ्नो कामहरू राम्रोसँग पुरा गरेर आउनुहोस् है।
ल ल हुन्छ बहिनी। बहिनी एउटा कुरो सुन त, त्यो हरि आयो भने त्यसलाई रक्सी नदेऊ है, त्यसले पहिलेकै पैसा पनि दियो छैन, यहाँ बसेर हल्ला गर्छ। त्यसले खान्छु भनेर करै गऱ्यो भने पनि बरु बोतलमा हालेर लिएर जा भन्थ्यो।
ल ल हुन्छ दाइ, पसलको हजुरले केही चिन्तै नगर्नुहोस्, ढुक्क भएर जानुहोस्।
ल हुन्छ बहिनी, बहिनी अलिक ढिला भएको छ, केही पऱ्यो भने मलाई फोन गर्नु न है।
हस् हुन्छ दाइ।
यसलाई भेट्न मात्र पाऊँ त आज, कि त्यो छैन कि म छैन, यसको डढेर नभाँची भएन मैले आज। दाइ मेरो बुढोलाई देख्नु भएन?
हजुर मैले देखिनँ नि नानी आज। किन के भयो र नानी?
हेर्नु नि दाइ, घरै छैनन्, कहाँ मुन्टेछन् मुन्टेछन्।
ए पक्कै नै तिम्रो बुढो त्यही श्यामेसँग हुनुपर्छ, किनकि अस्ति मैले दुईजना सँगै होटलमा बसेको देखेको थिएँ।
ए त्यो सियामे पो, त्यसले पो रहेछ मेरो बुढो बिगारेको त। ल त दाइ म अहिले लागेँ है,
यो हरिको रक्सी खाने बानी कहिल्यै नसुध्रिनु भयो।
हेलो टिकाराम दाइ, कता हो तपाईँ? बजारतिर रे? होइन, कहिले जानुभएको? ए अनि को छ त पसलमा? बाटुली? होइन, कहिले आइथ्यो? झन् अलिकति पैसा दिउँ भनेर आएको। ए त्यसैलाई दिएर छोड्ने? ल हुन्छ त नि, म त्यो बाटुलीलाई पैसा दिएर छोड्छु है त। ल त दाइ, राखेँ अहिले।
फेरि भतितिर जान लाग्यो क्या हो?
होइन है भाउजू, के भन्नुहुन्छ एकै बिहानै? मान्छे कहाँ जान हिँड्या के कामले हिँड्या, जे पनि बोलिदिने।
होइन हौ श्यामबाबु, तिमीलाई मैले त्यत्रो सम्झाउँदा सम्झाउँदै दाइलाई लिएर फेरि रक्सी खान जाने?
ए बाहना भाउजू, तपाईँको दिमागले काम गर्न छोड्यो क्या हो? दाइले नै मलाई जबरजस्ती गरेर रक्सी खान लिएर जानुभएको, त्यसै नहुने आरोप नलाउनु त मलाई। मैले त भनेकै हो, तपाईँले रक्सी खान छोड्नु भएको छ, छोडेको चिजमा बल नगर्दा राम्रो। तपाईँले रक्सी खान छोडेपछि मैले पनि धेरै कम गरेको छु भनेर।
किन नआउनु तिम्रो गल्ती? गल्ती छ नि, तिमी नगएको भए त्यो पागल एक्लै त जाने थिएन नि।
ए भाउजू, कसरी सम्झाउँ म तपाईँलाई?
पर्दैन मलाई कसैले सम्झाउन, म आफैमा समझदारी छु।
आफ्नो बुढालाई घरमै बाँधेर राख्नु नि। यो भाउजू पनि के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ, नखाएको विष लाग्छ भन्थे, आखिर हो रहेछ।
ओ साउजी, साउजी खै एक गिलास ल्याउनुहोस् त, खाएर गइहाल्नु पऱ्यो।
ए हरि दाइ पो आउनु भइरहेछ।
अच्छा बाटुली, कहिले आयो तिमी? कहाँबाट यहाँ पसलमा आइपुग्यो त नि?
कहिले हुनु र दाइ, गाउँ आएको त एक हप्ता भयो। फेरि यहाँ टिकाराम दाइले मेरो बजारतिर जाने काम पर्यो बहिनी, 2-4 दिन पसल हेर्दै है भनेर जानुभएको छ। त्यही भएर दाइ आउने बेलासम्म दाइको पसल हेरिदिन आएको नि दाइ।
ल ठिक छ बाटुली, एक गिलास रक्सी ल्याइहाल त, म खाएर गइहाल्छु, एकदम हतार छ मलाई।
दाइ हजुर यहीँ रक्सी खाने हो भने मैले दिन्न, यदि लिएर जानुहुन्छ भने चाहिँ म बोतलमा हालिदिन्छु, घरै लिएर जानुहोस्।
ए भनेपछि टिकारामले सब कुरा सिकाएर गयो होइन तिमीलाई? त्यो पहिलाको पैसा दिन्न भनेर होला। ल यो पहिलाको पैसा राख, अनि टिकारामलाई भनिदेऊ है पहिलाको पैसा दियो भनेर। ल गएर खुरुक्क एक गिलास रक्सी लिएर आऊ त।
अच्छा दाइ, तपाईँलाई त्यस्तो भन्न खोजेको होइन के, तपाईँ रक्सी खाएपछि कहाँ कोसँग के बोल्ने भन्ने नै थाहा छैन, तपाईँकै लागि भनेको हो के दाइ, घर लिएर जानुहोस् न है।
ल ल धेरै नबोल अब, जाऊ गएर रक्सी लिएर आइहाल त। अहिले फेरि भाउजूले थाहा पायो भने मलाई मार्छ, म खाएर गइहाल्छु। बरु कोही मान्छे आउँछ कि बाहिर यसो हेर है।
कति तनाव दिनुहुन्छ हौ हरि दाइ पनि।
जा अब एक गिलास रक्सीको लागि नि कति किसिस गरेको।
ल ल लिनु, यति एक गिलास खाएर फेरि गइहाल्नुहोस् है, फेरि हल्ला गरेर बस्ने होइन नि।
ल ल ल ल यति खाएर गइहाल्छु, बरु कोही मान्छे आउँछ कि बाहिर यसो हेर है।
ल ल,
ए टिकाराम दाई, के छ खबर? टिकाराम दाई
धेरै बेला फेरि यो मने कहाँबाट उल्टेछ, यसले बर्बाद पार्ने होला, कहाँ लुक्ने होला।
के हो, बोल्न पनि गाह्रो गाह्रो मान्ने गाडे के गरे मुन्सेलभित्र?
तेरी यो मने बजी फेरि यहीँ आएर मुन्टेछ, यहीँ बस्नुपर्ने फेरि आपत पर्ने भयो, कसरी घर जाने होला।
अच्छा ओए होइन बाटोले त कहाँबाट आइस यहाँ?
त मुर्दालाई क्या नचाहियो, म जाँदा आएँ नि,
ल अब यो टिकारामको होटेलमा अब तँ कसरी आइस त नि? ल भन्छ
तँलाई क्या नचाहियो जसरी भयो नि।
तँ त यहाँ थिएनस् त नि, कहिले आइस गाउँ?
एक हप्ता भयो
अनि होटेलमा के आएपछि चाहिँ खाना के होस्?
दाइले पसल कुर्दैन भनेर बजार गएको क्या।
अच्छा टिकाराम दाई कहिले जानुभएको?
अँ
टिकाराम दाई
कहिले हुनु, आजै जानुभएको नि।
भनेपछि टिकाराम सहर गए, पसल चाहिँ तैँले कुर्ने। अब धन्न यति ढङ्ग चाहिँ छ तेरो, जे जस्तो भए पनि। ल अब म त हो त नि, हो थाहा छ तेरो बानी मलाई जम्मै थाहा छ, धेरै चाहिँ चुरी फेरि नदेखाइ।
छ नि बाटुली हो बाटुली।
अब सधैँ आउँदा चाहिँ ट्याक्क टिकाराम दाईको चाहिँ मजाले चाहिँ चिया खाएर जाने बानी छ यार मेरो। ल जा एउटा एक कप मिठो चिया बनाइदिएर जा त, त्यति काम अरू जा, अनि बाँकी कुरा पछि गरौँ ल जा।
ल ल
तेरो मेरो हिसाब किताब त धेरै छ है फेरि, बुझेस् हिसाब गरौँला बाँकी। मुन्छे ल हेर त यो मुन्छे,
पक्कै पनि यही होटलमा हुनुपर्छ कि यिनी।
ए छिटो ल्याएर चिया।
लौ यहाँ त मने बाबु पो बोलेछन् त। मने बाबु आएको ठाउँ त यिनी त पक्कै पनि आएनन् होला। गएर मने बाबुसँग भन्न नमिल्ने, कहाँ मुन्टेछन् त यिनी?
हे भगवान्, यसले यही बेला फेरि चिया खानुपर्ने, खुर्क्क चिया नखाइकन गयो भने टेन्सन गरायो।
ला, म त्यो एउटा कुरा त भसुक्कै बिर्सेछु। हरि दाइले त्यहाँ बाहिर कोही मान्छे आयो भने हेरेछ नानी भन्नुभएको थियो। यो मने मुर्दा आएर त्यहीँ बस्छु फेरि। हरि दाइ पक्कै पनि त्यो टेबलमा नै कतै लुकेको हुनुपर्छ। त्योभन्दा त यो मने मुर्दालाई यतै बोलाएर यतै चिया खुवाएर यतैबाट पठाइदिन पर्यो। ओ मने आइज यतै, यतै बसेर खाम्ला चिया।
के को यता यो यहीँले खुरुक्क यहीँ बसेर खान्छु।
यता आइज भनेको।
ए नकराई छुरुक्क लगाएर यहाँले ल्याउने कति ढिलो आएको
ला चिया।
ल है। टिकारामले जस्तो ठ्याक्क मिठो त बनाएनछ त अहिले,
ल ल धेरै नबोल भयो, खुरु खुरु खा।
के गर्ने बनाएर ल्याएपछि खानै पऱ्यो।
अनि त कहाँ हिँडेको त नि,
हेर बाटोली अब यहाँ बेथा साह्रो छ भन्न भएको छैन। हेर्न कि त्यो हरिदयलाई अस्तिदेखि काम छ काम छ भनेर त्यत्रो कुरा राखेको, ल अस्ति जान भ्याइनन् भ्याएनन्, झन् आज जान्छ न भनेर घरै गएको त घरमा यत्रो चाहिँ भोटे चाल त झुन्डा खान त गाँठे, न भाउजू छन् न दाइ छन्, होइन कहाँ मुन्ट्यो होला नि ती दाइ भनेको के।
के भयो र?
यस्तो दुःख पर्दा त साथ दिन पर्दैन। मैले चाहिँ अहिले भेट्यो भने त यहीँ हानेर पचक्क पार्दै भन्छ क्या मलाई त, त्यस्तो बस्छ।
ल ल धेरै नबोल भयो, खुरु खुरु खाएर जा।
कस्तो जा हो र चिया खानु पनि राम्रोसँग नदिने।
अब के गर्ने, छन त हरि दाइ टेबल मुनि छन् नि, हरि दाइ यहीँ छन् भनेर तँलाई भन्न पनि नहुने।
अच्छा ओइ क्यान तोलाई के
केही नि भएको छैन। ल ल धेरै नबोल, चिया खाएर जा, यहाँ मेरो कति धेरै काम छ।
ल ल ल जान त ल न के पैसा कति हो तेरो चियाको?
बल्ल गयो मने बच्ची, झन्डै बर्बाद पारेको नि यसले। ए बाटोले बाटोले, खै एक गिलास ल्याऊ त। अघि खाएको रक्सी कता गयो कता गयो।
यहाँ दिन्न कि दाइ म हजुरलाई रक्सी, जानु त खुरुखुरु घर।
एक गिलास ल्याउ न, एक गिलासमा त अघिको त कता गयो कता गयो क्या सब
ए दिन्न कि दाइ म हजुर रक्सी, घर जानु त छिटो।
ल्याऊ न, एक गिलास ल्याऊ ल्याऊ क्या।
झन् अघि यत्रो बेर मनै आएर झन् मनैसँग तपाईँलाई त्यस्तो गरेर बचाएँ, घर जानु दिन्न म त।
बरु म पैसा दिन्छु, भर्खर ल्याउ न, यति ल्याइदिनु न प्लिज। ल्याउ न एक गिलास ल्याउनु, म गइहाल्छु कि, यति खाएर म गइहाल्छु क्या।
ए यो दाइ कति झर्काउनुहुन्छ के।
त यार
ल ल दाइ यति खाएर छिटो छिटो जानु,
ल्यायो, ल म यति खाएर गइहाल्छु क्या।
गइहाल्नु यति खाएर।
ल बल्ल अब केही होला, अझ एक गिलास खान पाएँ कस्तो आनन्द आउँथ्यो होला। ओ बाटुले बाटुले कहाँ रहेछ? ओ बाटुले खै फेरि एक गिलास हाल न, अलि नपुगे जस्तो भयो। अब एक गिलास खाएर म गएँ, पक्का गएँ ल।
अब तिमी त श्याम होइन र?
अँ हो, अनि हजुरलाई त मैले चिनिनँ त।
अच्छा हो र, चिन्दैनौ र?
अह, हजुरलाई चिन्न त गाह्रो भयो नि दिदी।
यो गाउँको हरिलाई त चिन्छ नि तिमीले?
आप्पै हरिलाई किन नचिन्ने हो र, मजाले चिन्छु गरे नि।
हो, हरिको ठुलो दिदी हो म। हुन त तिमीले के चिन्थ्यौ, म बिहा गरेर जाँदा तिमी सानसानै थियौ।
हो त नि दिदी।
म कहिले कहिले माइततिर आउँदा तिमीहरू हुन्थेनौ, तिमीहरू कता कता हुन्थ्यौ।
अँ त नि दिदी, विदेशतिर नि धेरै वर्ष बसियो, अहिले बल्ल 6-7 महिना भयो यसो गाउँतिर आएको।
ल त नि भाइ, पछि भेट्दै गरौँला, म लागेँ है।
ल त दिदी ल।
हे भगवान्, कहाँ चाहिँ गयो होला त नि? सारा संसार खोज्दा पनि भेटिएन। यिनले त साह्रै वाक्क दिक्क गराए, यसरी चाहिँ भएन। अब के गर्ने होला त, हैरान भइसक्यो।
बुहारी
ए दिदी, हजुर त खबरै नगरिकन आउनुभयो त नि।
सन्चै छौ?
ढोक गरेँ मै।
विश्वास आयो। भाग्यमानी भएर कुल पितृ दाहिने भएर मेरो बुहारीलाई सधैँभरि। भाइ खोइ त नि बुहारी?
गाउँतिर जानुभयो दिदी, आउनु बस्नु यहाँ बसेर कुरा गरौँ न।
ए ल हुन्छ, आऊ त नि बुहारी, बस तिमी नि।
हस् दिदी। किन त नि दिदी हजुरले एकल फोन पनि नगरिकन आउनुभयो त नि?
त्यस्तै भयो बुहारी, के अन्त।
दिदी टाढाबाट आउनुभएको, भोक तिर्खा लाग्यो होला, भित्रै बसेर कुरा गरौँ न बरु।
हुन्छ बुहारी, जाऊ।
हे भगवान, यही बेला अमजु दिदी नै आउनुभएको, हरिको चाहिँ हरि बिजोग। यस्तो कुरा अमजु दिदीलाई कसरी सुनाउने होला? कति तनावमा हो।
बल्ल अलिअलि रिमझिम मनायो, आजलाई चाहिँ यति भएपछि पुग्छ होला।
ए बाटुले, बाटुले,
होइन फेरि यो श्याम आयो क्या हो, फेरि कहाँबाट यो फेरि म गएपछि आयो पनि हो कि हो, यसको अगाडि पनि खानुहुन्न आज। यो श्यामसँग बसेर खाएर पनि आज हुँदैन हो, योसँग लुक्छु।
ल ल छिटो छिटो, मलाई कति हतार भएको छ, मान्छेलाई कहाँ कहाँ पुग्नु छ, छिटो गरेन हो, किन ढिलो गरे हो?
ओहो, के को हतार हो र दाइ हजुरलाई फेरि?
अब यो मान्छे कति कति काम हुन्छ।
लाउनु।
ल त्यो अस्तिको पैसामा दाइसँग कुरा भइसकेको छ है, त्यो अहिलेको ल। अनि मैले दाइलाई यहाँ सामान राख्नु दिएको थिएँ, कता राखिदिनु भएछ?
खै मलाई त त्यो केही थाहा छैन श्याम दाइ, तपाईँ आफै खोज्नु त्यो सामान त, म त गएँ।
ल ल यहाँ एकछिन त बसेर खानु पऱ्यो यार, कति हतार गर्ने, कता राखेछ नि त नि दाइले फेरि यहाँ सामान पनि धेरै देखिन्न त आउँदैन।